हर्क साम्पाङज्यू हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर ढुङ्गा बोकिरहनु भएको छ, जनताको निम्ति काम गर्नुहुन्छ। अर्का चाहिँ कोहीलाई भने महलमा जहाजमा सरर भयो, कोहीलाई भने पसिना तरर, तर त्यही तरर पसिना झार्ने मेयर साहबको पनि खुनखुत्रो गर्छन् फेरि हर्क साम्पाङज्यूको। एलिनाको नेचर कस्तो छ, कट्टा हानिदिन्छु भन्ने गीत निकालिन्, साँच्चै उनले कानुनी कट्टा हान्न खोजिन्। हो एउटा कुरो कतिपयले के भनिरहेछन् भने ए यसलाई त ड्याम केयर गर्नुपर्छ, सेलिब्रेटी भइसकेपछि त्यसको पछाडि लाग्नु हुँदैन, कहाँ तिनीहरूको प्रोफाइल सार्वजनिक गरेर बस्या, कहाँ उनीहरूको विषयमा अल्मलिया, 10-10 20-20 दिन बिदा लिएर आफ्नो प्रोफेसनल काम छोडेर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर किन हिँडेको, असम्बन्धित मान्छे फुच्चाफुच्चीलाई किन महत्त्व दिएको भन्छन्। तर यो कुरो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। यसले एउटा सामाजिक सञ्जालमा शुद्धिकरण रूपान्तरणको प्रक्रिया पनि सुरु गर्न सक्छ। कुन अर्थमा भने यो राज्य म तपाईँलाई भन्छु, जस्तो तपाईँको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, गोरु बेचेको साइनो छैन, केही पनि छैन, तिनीहरूलाई गएर झम्टा हान्ने, उनीहरूको पोस्ट खोजी खोजी कमेन्ट गर्ने, ब्लक गर्यो भने फेक आइडी लिएर आउने, दुःख दिने, टर्चर दिने, अनि मौका दिँदा पनि समीक्षा बहिनी र एलिनाले मौका पनि दिएको छ, पोस्ट हटाऊ अथवा कमेन्ट हटाऊ र तिमीहरूले माफी माग्यो भने हामी जाँदैनौँ भन्दा भन्दै ठुला कुरा गर्ने, जगर सेट पल्टिने, ल के गर्न सक्छस् गर भन्ने। अझ एउटा भाइले त केसम्म भनेछ भने म जबसम्म तिमी पोस्ट राखिरहेको छौ म यस्तै कमेन्ट गर्न छोड्दिनँ, जहाँसुकै जाऊ भनेको छ।
एउटाले त महोत्सवमा ढुङ्गा हान्छु पनि भनेछ।
महोत्सवमा ढुङ्गा हान्छु भनेको छ, यहाँ गरेको छ, त्यहाँ गरेको छ भन्ने बित्तिकै यो ढङ्गले हरामखोर तरिकाले अरूमाथि अट्याक गर्नेहरूलाई कानुनले यदि सही ढङ्गले उपचार गर्यो भने ओहो यस्तो गर्नु नहुने रहेछ, सरकारी मामा घरमा उपिया र उडुसको ताण्डवको बिचमा बस्नुपर्ने रहेछ, सजाय भोग्नुपर्ने रहेछ, मुद्दा लाग्ने रहेछ, यस्तो गर्नु हुँदैन है, हामी अब सुध्रिनुपर्छ भन्ने एउटा पाठ सिक्छन्। म भन्छु समीक्षा अधिकारी र एलिना चौहान जस्ता बहिनीहरूले आफूले ठुलो जोखिम र आर्थिक क्षति बिहोरेर, किनभने यो बिचमा उनीहरूले टन्नै पैसा पनि कमाउन सक्थे कन्सर्टहरूमा गएर, उनीहरूले सारा काम धन्दा छोडेर यता लाग्नुको कारण उनीहरूलाई अब यो के लाग्यो ड्याम केयर हुनुपर्छ, सेलिब्रेटी भइसकेपछि मतलब गर्नु हुँदैन, हामीले त गरेका छैनौँ भनेर भन्नु। अब म कुनै सेलिब्रेटी होइन, केही पनि होइन, मलाई कति एट्याक गरेका छन्, अब कहिलेकाहीँ कमेन्टमा तपाईँलाई नै एट्याक गरिदिन सक्छन् भन्ने बित्तिकै यस्तो असम्बन्धित कुरामा सिङजुरो हक्वा गर्दै सिङजुरो फुलाएर आउनेहरूले अब सबक सिक्नेछन् भन्ने लाग्छ। र आज त गृहमन्त्रीज्यूले पनि भेट्नुभयो, हिजो साइबर ब्युरो पुगिन् र उनले 10-12 जना मान्छेको प्रोफाइललाई सार्वजनिक गरेकी छिन्, 10-15 जना, तीमध्ये कतिवटा मुद्दा हाल्छिन् रे, कतिवटा माफी दिने प्रक्रिया होला के होला। यसले अब के गर्छ भने ओहो गर्नु हुँदैन है भनेर पाठ चाहिँ सिक्छन्। यहाँ साँचो कुरा भन्नुपर्छ, बलराम समाललाई पब्लिकली बोल्न दिनु हुँदैन, किनभने यो समय मदन भण्डारीको हो, जननेता मदन भण्डारीको। बलराम समालले बोल्यो भने माहौल आफ्नो पक्षमा पार्छन् भनेर बेचरा एउटा मगर समाल हो, उहाँ अब पछि त डिप्रेसनमा आएर मर्नु हो होइन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। उहाँले बोल्दा भनिन्छ कुनै प्रहरी अफिसर त्यतिखेर लौरो लिएर गएको थियो, उहाँलाई डन्डा लगाएर गिरफ्तार गरेर ल्याउने आदेश थियो, त्यो डन्डा फत्रक्कै झरेर उसले के भनेछ भने खुइया गरेर यो मान्छे भनेको साँच्चै अद्वितीय महान हो, यसलाई म गिरफ्तार गर्न सक्दिनँ भनेर पञ्चायतको प्रहरीले त्यस्तो मोहित बनाउन सक्ने बलराम समालको आज काहीँ चर्चा छैन। अर्को एकदम ग्ल्यामरस वक्ता भनेको लीलामणि पोखरेल। ज्ञानप्रसाद गौतमलाई हामी सीमित मान्छेले चिन्थ्यौँ, उहाँ लीलामणिभन्दा पनि असाधारण हुनुहुन्थ्यो होइन। अब भन्न त मलाई पनि फुर्क्याइदिन्छन्, त पनि कम होइन भन्छन्, तर मैले आफूले आफ्नो प्रशंसा गर्नु हुँदैन, म त्यतिखेर अब उमेर पनि किशोर थियो। अब लीलामणि पोखरेलले एकचोटि के भन्नुभएछ भने मदन भण्डारी भन्ने कुनै एकजना वक्ता आफूलाई भाषणबाज सम्झिन्छन् रे, मदन भण्डारी र म चुनौती दिन चाहन्छौँ, तपाईँ र म एउटै स्टेजमा बोलौँ, तपाईँभन्दा कम ताली आयो भने राजनीति छोडिदिनेछु भन्नुभएछ। उहाँले त्यतिन्जेलसम्म मदन भण्डारीलाई सुन्न पाउनु भएको रहन्छ। हेर्नुहोस् है, मदन भण्डारी पनि भर्खर सांसद भएको यो 47 सालमा उहाँले भाषण गरे। मदन भण्डारी प्रवक्ताको रूपमा सार्वजनिक हुनुभयो खुल्ला मञ्चमा र उहाँको पहिलो सभाको उद्घोषक हुनुहुन्थ्यो कृष्ण गोपाल श्रेष्ठ। त्यो चक्का पनि छ, अहिले युट्युबमा पनि पाइन्छ त्यो भिडियो होइन, त्यहाँ धारा प्रवाह बोल्नुभएको थियो, त्यो उहाँले सुन्नुभएको रहन्छ। अहिले जस्तो युट्युबको सेवा पनि थिएन, कसैले लगेर लीलामणि पोखरेलजीलाई त्यो चक्का दिएर उहाँले सुन्नुभयो सुन्नुभयो सुन्नुभयो, अन्तिममा के भन्नुभयो अरे थाहा छ? दम त छ यो मान्छेमा भन्नुभयो अरे। मेरी एकमात्र श्रीमतीको नाम हो विद्या पाण्डे, उनी अखिल पाँचौँबाट राजनीति सुरु गरेर आएकी हुन्, अहिले घर आएपछि काम गर्छिन्। विद्या पाण्डे बाहेक कुनै पनि महिला मेरो श्रीमतीको रूपमा आयो भने कतिवटा आउँछन्, त्यो उहाँलाई उपहार हो भनिदिनु भएछ। एउटा कुरो एकदम करारी जवाफ दिनुभयो। दोस्रो चाहिँ लाखौँ करोडौँ भन्नुहुन्छ, म एकदम जुत्रै जाम्रै बनेर अब कोटै नलगाइकन फ्याङ्लो झोला बोकेर चप्पल घिसारेर त हिँड्न सक्दिनँ। मेरा पनि कुराहरू होलान्, कतिपय डेकोरमका कुरा होलान्, कतिपय के होला प्रोटोकलको कुरा होला। त मैले त्यो बाहेक व्यक्तिगत रूपमा धन कमाएको काहीँ छ भने एक चपेरी जमिन मैले मेरो नाउँमा जोडेको छ भने म उनीहरूको नाउँमा दर्ता गरिदिन्छु र मलाई सख्त कारवाही होस् भनेर ओपन च्यालेन्ज गर्ने त्यो नैतिक हिम्मत र साहस थियो, जुन कुरो जननेता मदन भण्डारीले उहिल्यै खण्डन गरिसक्नु भएको थियो।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much sir, धन्यवाद।
आराम हुनुहुन्छ? अनि के अब भिजिट भिसामा फेरि युटर्न भयो नि त, यता डिपी अर्याल विरुद्ध पनि युवराज सफलले चाहिँ मुद्दा हालेर भन्ने कुरो पो आयो त।
युवराज सफल इजकल टु मुद्दाको अर्को नाम र नेपालमा सबभन्दा बढी मुद्दा हाल्ने मात्रै होइन, विश्वमा सबभन्दा बढी मुद्दा हाल्ने को भनेर भोलि चित्रित हो भने युवराज सफलको नाम लेखिन सक्छ Guinness Book of the World रेकर्डमा। यद्यपि युवराज सफलजीले हाल्नुभयो भन्दैमा त्यो मुद्दाको ग्राभिटी छैन भन्नु हुँदैन। उहाँले मुद्दा धेरै हालिरहनु भएको छ। त्यसमध्ये भिजिट भिसा प्रकरणमा अब एउटा टेलिफोन संवाद पनि यहाँ बाहिरिएको छ कि उहाँको एउटा कन्सल्टेन्सीमा फोन गरेर कुनै व्यक्तिले जापान जानको लागि हामी पनि तयार छौँ, तपाईँहरू भिजिट भिसामा पठाउनु हुँदो रहेछ, यो संस्थाको चेयरम्यान को हो, यसको एमडी को हो भनेर बुझ्दाखेरि त्यहाँ महत्त्वपूर्ण पदाधिकारीको रूपमा त्यसको चेयरम्यानको रूपमा डिपी अर्यालजी हुनुहुँदो रहेछ, संरक्षकको रूपमा, चेयरम्यानको रूपमा। र सदनमा अब आफ्नो एकदमै महँगो घडी हेर्दै रामहरि खतिवडाले के भन्नुभयो भने, ल भिजिट भिसामा संलग्न भएको कुनै पार्टीको कार्यवाहक अध्यक्ष को छ त्यो तपाईँहरू त्यो हेर्नु होला भनिसकेपछि सबभन्दा बढी भिजिट भिसामा पठाउने कन्सल्टेन्सीमध्ये उहाँको पनि हो भन्ने कुरो बाहिर प्रचार भयो। फेरि
होइन, फोन गरेर जापान जान भिजिट भिसाको लागि के छ प्रक्रिया भनेर सोद्धाखेरि उहाँ भिजिट भिसामा पैसा सेटिङ लिएर चाहिँ पठाएको भन्ने हुन्छ र?
त्यो हुँदैन, तर अब अनुसन्धानको दायरामा
त्यहाँ के कति पैसा लाग्छ, कति बुझाउनु पर्छ भनेर भनेको छ र?
त्यो त हो, त्यो त छैन, तर अनुसन्धानको दायरामा यदि भिजिट भिसामा उहाँले पठाएको हो भने पठाउँछन्।
होइन, भिजिट भिसामा त यहाँ कतिले पठाउँछन् नि, बन हलिडेज होइन, तपाईँको के के पो छ अझ, के के हलिडेज भन्ने छ तपाईँको।
त हर्क साम्पाङलाई नै हङकङ बोलाउँदा भिजिट भिसामा बोलाएको थिए।
भियतनाममा तपाईँको हलिडे प्याकेज हुन्छ, मालदिप्समा हलिडे प्याकेज हुन्छ, हनिमुन प्याकेज हुन्छ, थाइल्यान्डमा हुन्छ, पटायामा होला होइन, बालीमा हुन्छ, इन्डोनेसियाको अरू ठाउँहरूमा हुन्छ होइन। त्यो ठाउँमा जान चाहनेहरू गइरहेछन्। अब त्यो भन्दैमा कोही जापान जान चाहन्छन् हलिडेजको लागि होइन, कोही क्यानाडा जान चाहन्छन् भने त्यो गर्दैमा सेटिङमा चाहिँ पैसा लिएर पठाएको भन्ने त प्रमाणित हुँदैन।
त्यसलाई त मान्नु भएन, तर भिजिट भिसामा सेटिङमा यदि कुनै कन्सल्टेन्सी संलग्न छ र त्यो जोसुकैको होस् त्यो कारवाही भागीदार हुन्छ। त्यसो त धेरै गृहमन्त्रीहरू, अधिकांश गृहमन्त्रीहरू
अनि झन् राम्रो भयो त सर, यसमा त झन् राम्रो प्रश्न उठ्यो क्या। रासोपाले के उठाएको छ भने भिजिट भिसा प्रकरणमा संसदीय छानबिन समिति या त न्यायिक छानबिन समिति हो, अहिले बनाएको त्यो टालटुल समितिले हुँदैन, छलछाम समितिले हुँदैन भनिरहेछ। अब संसदीय समिति बनायो भने त ल तिनको पनि त ट्राभल्सलाई चाहिँ तपाईँको उसमा लिन सकिन्छ।
हो, त्यो राम्रो कुरा हो
हिजो रवि लामिछानेको गर्दाखेरि अरूको पनि त गरे होइन सहकारीको छानबिन, अनि त झन् राम्रो भयो नि।
होइन। हरेक गृहमन्त्रीको ठिक भन्नुभयो,
अहिले त रासोपाले उठाएको एजेन्डा त एकदमै प्रखर भएर आयो नि सर। अब उनकै माथि पनि त छानबिन गर्नको लागि पनि त बनाउनु पर्यो,
हुन्छ, हर कसैमाथि हुन्छ त्यो, चाहे उनीहरूले आफ्नो खुट्टामा आफै बज्जर हानेको किन नहोस्, गृहमन्त्री हरेकको हुन्छ चाहे जोसुकै होस्, र कन्सल्टेन्सीसँग सम्बन्धित हरेकको छानबिन हुन्छ भन्ने बित्तिकै यो राम्रै कुरा भयो।
अनि बनाइदियो भइहाल्यो संसदीय छानबिन समिति।
म बनायो पर्दैन,
अनि किन त्यहाँ रोइलो गर्नु पर्यो? त्यो मेरो मात्रै हो र तेरो पनि छ भन्ने, अनि तपाईँको पनि 48 सालको पासपोर्ट काण्ड छ भन्ने होइन, त्यो रोइलो किन गर्नु पर्यो र?
त्यो परेन, त्यसमा बाटो खोलिदिए हुन्छ, यही हो।
आज समीक्षा अधिकारी गायिका र एलिना चौहान गायिका दुवैजना चाहिँ गृहमन्त्रीलाई भेट्न पुग्नु भएछ। उहाँहरूले कमेन्टमा जुन किसिमको अभद्र कमेन्टहरू आउने गरेका थियो होइन, त्यसलाई चाहिँ प्रतिवाद गर्दै एउटा अभियान चलाउनु भएको थियो। त्यसलाई चाहिँ पोस्ट गर्ने र पोस्ट गरेर त्यो अभद्र कमेन्टहरूलाई चाहिँ सार्वजनिक गर्ने उहाँहरूले जुन एउटा मिसन अथवा अभियानै चलाउनु भएको थियो, त्यसलाई चाहिँ प्रधानमन्त्री स्वयंले सराहना गर्नुभएको थियो। त्यस पछाडि आज उहाँहरू चाहिँ अति भए पछाडि गृहमन्त्रीकोमा पुग्नुभएछ। हिजो चाहिँ एलिना चौहान साइबर ब्युरोमा पुगेको भन्ने खबर आएको थियो होइन। यो दुईवटा चेलीहरूको जुन एक हिसाबले भनौँ नि युद्ध जुन छेडिएको छ नि, दुईवटा चेलीहरूले छेडेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
संस्कृतमा एउटा भनाइ छ, अति सर्वत्र वर्जयते। अति गर्नु, अतिसार नगर्नु, अतिले खति निम्ताउँछ। हामी नेपालीहरूको अथवा थर्ड वर्ल्ड कन्ट्रीमा स्पेसली इन्डियनहरूको पनि, र जहाँ अलिकति बढी राजनीतिक कुसंस्कार छ त्यहाँ एउटा ठुलो प्रब्लम के भइदियो भने असम्बन्धित मान्छेलाई टन्नै गाली गर्ने, बालको खाल उतार्ने, छाला काट्ने।
सबै देशहरूमा सम्बन्धित व्यक्तिलाई पनि गाली नगरेर उसको विरुद्ध केही उजुर बाजुर छ भने कोर्ट जान्छन् र सकेसम्म माफी मिनाएको एउटा अवसर दिन्छन्। त्यति मिलेन भने उनीहरू कोर्ट जान्छन्, कानुनी ढोका ढकढकाउँछन्। तर उनीहरूले कहिल्यै पनि असम्बन्धित पात्र असम्बन्धित विषयमा टिक्का टिप्पणी गर्दैनन्। त्यो बिचरा हाम्रा दुईटा गायिका चेलीहरू जो आफ्नो घर गरेर बसिरहनु भएको छ, पीडा पनि भोगिरहनु भएको छ, भर्खरै एउटी गायिकाको डिभोर्स भयो, अर्की गायिका एउटा ठुलो पीडाबाट निस्किनु भएको छ, समीक्षा बहिनी एलिना बहिनीको कुरा गर्दैछु। त उहाँहरूले कसैको कर्कलो बारी फाँडेको छैन, कसैको छोरी चेली ताकेको छैन, अथवा भनौँ कसैको घर भाँडेको छैन, कसैको खाइदिएको छैन, कसैको लगाइदिएको छैन। त त्यो जो कमेन्ट गर्ने महानुभावहरू हुनुहुन्छ भाइ बहिनीहरू, उहाँको त झन् चिन्दै चिन्नुहुन्न उहाँले, उनीहरूको केही पनि गरेका छैन, झन् मस्त राम्रो गीत गाएर मनोरञ्जन दिनुभएको छ। बिचरा उनीहरूको परिवारमा सात पुस्तालाई क्षति पुग्ने गरी जसरी भडास उतारिएको छ, गाली गरिएको छ। अब
अनि त्यो गाली चाहिँ किन गरे? ल समीक्षालाई गाली गरे किन हो होइन, अनि एलिनालाई गाली गरे किन हो, मैले यो चाहिँ बुझिनँ कि।
त्यो यस्तो रे फ्रस्ट्रेसन पोख्न रे, उनीहरूलाई बढी रिस उठ्यो, तनाव भयो, अब गर्मी टेम्परेचर भएको ठाउँमा बस्यो होला नि के होला। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरिदिउँ कि यो
होइन, जो व्यक्ति उहाँहरूसँग जोडिएको छ पुरुष व्यक्ति, त्यो पुरुष व्यक्तिको प्रोफाइलमा गएर उहाँहरूले कहिले गाली गरेर सुनेको छैन, त्यो पुरुष व्यक्तिले काहीँ उजुर बाजुर गरेको पनि सुनेको छैन।
छैन
अनि ती महिला व्यक्तिहरूलाई मात्रै गाली गर्नुको कारण चाहिँ के हो?
हो। एलिनाको नेचर कस्तो छ, कट्टा हानिदिन्छु भन्ने गीत निकालिन्, साँच्चै उनले कानुनी कट्टा हान्न खोजिन्। हो एउटा कुरो कतिपयले के भनिरहेछन् भने ए यसलाई त ड्याम केयर गर्नुपर्छ, सेलिब्रेटी भइसकेपछि त्यसको पछाडि लाग्नु हुँदैन, कहाँ तिनीहरूको प्रोफाइल सार्वजनिक गरेर बस्या, कहाँ उनीहरूको विषयमा अल्मलिया, 10-10 20-20 दिन बिदा लिएर आफ्नो प्रोफेसनल काम छोडेर काम कुरो एकातिर कुम्लोबुकी ठिमीतिर किन हिँडेको, असम्बन्धित मान्छे फुच्चा फुच्चीलाई किन महत्त्व दिएको भन्छन्। तर यो कुरो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने हो। यसले एउटा सामाजिक सञ्जालमा शुद्धिकरण रूपान्तरणको प्रक्रिया पनि सुरु गर्न सक्छ। कुन अर्थमा भने यो राजी म तपाईँलाई भन्छु, जस्तो तपाईँको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, गोरु बेचेको साइनो छैन, केही पनि छैन, तिनीहरूलाई गएर झम्टा हान्ने, उनीहरूको पोस्ट खोजी खोजी कमेन्ट गर्ने, ब्लक गर्यो भने फेक आइडी लिएर आउने, दुःख दिने, टर्चर दिने, अनि मौका दिँदा पनि समीक्षा बहिनी र एलिनाले मौका पनि दिएको छ, पोस्ट हटाऊ अथवा कमेन्ट हटाऊ र तिमीहरूले माफी माग्यो भने हामी जाँदैनौँ भन्दा भन्दै ठुला कुरा गर्ने, जगर सेट पल्टिने, ल के गर्न सक्छस् गर भन्ने। अझ एउटा भाइले त केसम्म भनेछ भने म जबसम्म तिमी पोस्ट राखिराख्छौ म यस्तै कमेन्ट गर्न छोड्दिनँ, जहाँसुकै जाऊ भनेको छ। त्यस महोत्सवमा ढुङ्गा हान्छु भनेको छ, यहाँ गरेको छ, त्यहाँ गरेको छ भन्ने बित्तिकै यो ढङ्गले हरामखोर तरिकाले अरूमाथि अट्याक गर्नेहरूलाई कानुनले यदि सही ढङ्गले उपचार गर्यो भने ओहो यस्तो गर्नु नहुने रहेछ, सरकारी मामा घरमा उपिया र उडुसको ताण्डवको बिचमा बस्नुपर्ने रहेछ, सजाय भोग्नुपर्ने रहेछ, मुद्दा लाग्ने रहेछ, यस्तो गर्नु हुँदैन है, हामी अब सुध्रिनुपर्छ भन्ने एउटा पाठ सिक्छन्।
एउटाले त उहाँ महोत्सवमा ढुङ्गा हान्छु पनि भनेछ,
म भन्छु समीक्षा अधिकारी र एलिना चौहान जस्ता बहिनीहरूले आफूले ठुलो जोखिम र आर्थिक क्षति बिहोरेर, किनभने यो बिचमा उनीहरूले टन्नै पैसा पनि कमाउन सक्थे कन्सर्टहरूमा गएर, उनीहरूले सारा काम धन्दा छोडेर यता लाग्नुको कारण उनीहरूलाई अब यो के लाग्यो ड्याम केयर हुनुपर्छ, सेलिब्रेटी भइसकेपछि मतलब गर्नु हुँदैन, हामीले त गरेका छैनौँ भनेर भन्नु। अब म कुनै सेलिब्रेटी होइन, केही पनि होइन, मलाई कति एट्याक गरेका छन्, अब कहिलेकाहीँ कमेन्टमा तपाईँलाई नै एट्याक गरिदिन सक्छन् भन्ने बित्तिकै यस्तो असम्बन्धित कुरामा सिङजुरो हक्वा गर्दै सिङजुरो फुलाएर आउनेहरूले अब सबक सिक्नेछन् भन्ने लाग्छ। र आज त गृहमन्त्रीज्यूले पनि भेट्नुभयो, हिजो साइबर ब्युरो पुगिन् र उनले 10-12 जना मान्छेको प्रोफाइललाई सार्वजनिक गरेकी छिन्, 10-15 जना, तीमध्ये कतिवटा मुद्दा हाल्छिन् रे, कतिवटा माफी दिने प्रक्रिया होला के होला। यसले अब के गर्छ भने ओहो गर्नु हुँदैन है भनेर पाठ चाहिँ सिक्छन्। फर्स्ट वर्ल्ड कन्ट्रीमा त यस्तो कल्पनै गर्न सकिँदैन, तर यहाँ पनि विकृतिको पराकाष्ठा हुनाले यसलाई शुद्धिकरण गर्नु जरुरी थियो, उनीहरूले गरे। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो काम काबिले तारिफ हो भनेर भन्नुभएको छ। अनि त्यसपछि हाम्रो महेश बस्नेतजीले पनि एउटा प्रसङ्गमा अब समीक्षा बहिनीको विषयमा मैले यस्तो अलिकति लेख्नु हुँदैन थियो भनेर उहाँले पछि कन्फेसन्स पनि गर्नुभएको छ। र समीक्षा बहिनी र एलिना चौहान चाहिँ अहिले साहसी नारीको रूपमा कतिपयले इज्जत गरिरहेका छन् उनीहरूलाई।
अपराध गर्ने भन्दा अपराध सहने पनि दोषी हुन् भन्छन् नि, तर उहाँहरू अपराध सहेर बस्नु भएन होइन। यो चाहिँ तपाईँको तारिफ गर्न योग्य छ।
भएन, अरूले गर्न नसकेको हिम्मत यी दुई चेलीले गरे भनिदिउँ न।
त्यो सार्वजनिक गरेको कमेन्ट यसो हेरेको होइन, तिनका भाइ छोराहरूले पढे भने, तिनका छोरी चेलीहरूले पढे भने, इष्टमित्र नातेदारहरूले पढ्यो भने के भन्लान् है, विदेशमा छु भन्दैमा कसैले देख्दैनन् भन्ने सोचे हो कि?
हेर्नु त, के भन्नु होइन त, ल हेर्नु त,
फेरि कमेन्ट गरेपछि सबैले हेर्छ नि आफ्नो प्रोफाइल। जस्तो मैले तपाईँको प्रोफाइलमा कमेन्ट गरेँ भने मेरो आफ्नो भएको फ्रेन्ड लिस्टको मान्छेहरूले त देख्छन्, त्यति पनि याद नहुने, त्यति पनि त्यो होस नहुने कस्ता मान्छे है।
देख्छन्, हो सही कुरा हो।
सामाजिक सञ्जालको बढी दुरुपयोग भयो नि त नेपालमा।
अब हेर्नु, न्युटनको third law of motion, every action has equal but opposite reaction. त्यो जसले कमेन्ट गरे तिनीहरूको प्रोफाइल सार्वजनिक गरिसकेपछि उनीहरूको प्रोफाइल भिजिट गरेर फेरि गाली उनीहरूलाई नै गरिरहेछन्। अरू अडियन्सहरूले किन एलिनालाई तैँले यसो गरिस्, किन समीक्षालाई गर्यौ भनेर उनीहरूलाई नै गाली गरिरहेछन् नि त। यस्तो पनि त हुँदो रहेछ। आखिर अरूलाई गाली गरेपछि आफैलाई ठोकिँदो रहेछ। अरूलाई प्रेम बाँड्नुभयो प्रेम आउँछ, अरूलाई गाली गर्नुभयो गाली आउँछ। तपाईँले भने चाहिँ एलिनाको हातको मेहेन्दीको रङ सुक्न नपाउँदै उनले आफ्नो एउटा डिभोर्सको प्रक्रियामा जानु पर्यो, उनी सिङ्गल भइन्।
होइन, सामान्य हो, मान्छेको व्यक्तिगत जीवन हो नि।
त्यही त,
सार्वजनिक जीवन र व्यक्तिगत जीवन सबैको फरक हुन्छ नि सर।
फरक हुन्छ।
व्यक्तिगत जीवनमा उतार चढावहरू आए होइन, अब कति हाम्रा होलान् कति तपाईँका होलान् होइन, ती सबै कुरा दर्शकलाई भन्नुपर्छ बताउनुपर्छ भन्ने छैन होइन।
छैन छैन छैन।
अब व्यक्तिगत जीवनमा छिरेर मान्छेहरूलाई अनेक थरीको टिका टिप्पणी गर्नु चाहिँ एकदमै अपराधै हो भन्छु कि म।
होइन, देश डुबाउने कुनै महाभ्रष्ट थियो भने बेग्लै,
बिचरा फेरि उहाँहरू बिस्तारै हाँस्दै हुनुहुन्छ क्या, छोरीहरू हाँसेको यो समाजले नपचाउने रहेछ है।
नपचाउने रहेछ। हो, सही हो।
अब अर्को कुरा चाहिँ अस्ति हामीले कुरा गऱ्यौँ विद्यादेवी भण्डारीको बारेमा। उहाँ सक्रिय राजनीतिमा आउने भन्ने जुन घोषणा गर्ने दिन थियो, सायद असारको 15 गते तपाईँ हामी कुरा गरेका थियौँ, उहाँले घोषणा गर्नुभयो।
गर्नुभयो।
त्यो घोषणाको क्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाउनु भयो, के हो सहकारी ठग भन्छन् होइन काङ्ग्रेसका नेताले, अनि चार चारवटा श्रीमती राखेको पनि भन्ने आरोप लागेको थियो मदन भण्डारीलाई भनेर उहाँले भन्नुभयो। यसको अर्थ के हो सर?
यो विषयमा आउनु अगाडि, यो विषयमा म आउनेवाला नै थिएँ। योभन्दा अगाडि एउटा कुरा मैले भन्नै पर्यो।
तपाईँले भेट्नुभयो कि नै मदन भण्डारीलाई?
मैले भेटिनँ, देखेँ। भेट्नु र देख्नु फरक हो। मैले उहाँले भाषण गरेको लाइभ सुने।
देखा कहाँ हो?
कलैयामा 2049 सालमा एउटा बृहत आमसभा भएको थियो। म संयुक्त जनमोर्चाको कार्यकर्ता थिएँ। म संयोगवश त्यतिखेर कलैया पुगेको थिएँ। हाम्रो एउटा प्रशिक्षण थियो संयुक्त जनमोर्चा नेपालको, डाक्टर बाबुराम भट्टराई आउने कुरा थियो, उहाँ आउन सक्नु भएन। लीलामणि पोखरेल जानुभएको थियो अनि यान प्रसाद गौतम जानुभएको थियो। र त्यहाँ हामीलाई के भनिएको थियो भने जननेता मदन भण्डारीको भाषण सुन्न नजानु, किनभने मान्छे दक्षिणपन्थी हुन्छ, संशोधनवादी हुन्छ, उहाँले मान्छेलाई मोहित बनाउनुहुन्छ भन्नुभयो। त्यो नबन्या भए बरु म जाँदैन थिएँ, के रहेछ भन्ने मोह भयो। म एउटा देब्रे कुनामा बसेर, एउटा कर्नरमा बसेर सुनेको, बाफरे, सम्भवतः नेपालको इतिहासमा त्यस्तो ओझिलो धारा प्रवाह वक्तव्यबाजी गर्न सक्ने, स्पिच डेलिभर गर्न सक्ने मान्छे दोस्रो छैन होला। त्यस्तो तेज तरार थियो। उहाँले 1.5 घन्टा बोल्नुभयो। अब त्यो बेला के थियो भने नेताको अभिव्यक्तिलाई मान्छेले गम्भीर रूपमा हेर्थे, थप्पडी ननस्टप बजाउँथे, मान्छेमा एउटा ऊर्जा थियो। कुनै प्रसिद्ध पण्डितले प्रवचन वाचन गरे जस्तै मान्छेको जिउमा काँडा उम्रिन्थ्यो, चना चटपटे बदम झुरझुरेतिर जाँदैनथे, तिर्खा एकछिन मार्थे, मिनरल वाटरका बोतलहरू थिएनन् त्यतिखेर चौरमा, होइन, पानीको व्यवस्था थिएन, तरतरी पसिना चुहाएर पनि मान्छे त्यहाँ जान्थे, आफ्नै गोजीको पैसा तिरेर जान्थे। त्यत्रो उत्पात आकर्षण किन थियो भने नेताहरूमा नैतिकता थियो, मूल्य थियो, मान्यता थियो, भ्रष्टाचार गर्ने कुनै गुन्जाइस थिएन। एउटा त्यस्तो अमर व्यक्तित्व भएको जननेता मदन भण्डारीलाई यो आरोप लगाउँदा, आरोप कसैले लगाए भनेर त्यो कुरालाई पुनर्स्मरण गर्दा, जस्तो कि अस्ति पनि मैले बोलेको थिएँ, त्यहाँ अलिकति अधुरो हुन गएछ। म तपाईँलाई भन्छु, त्यतिखेर केही काङ्ग्रेसी नेताहरूले मदन भण्डारीलाई ललकार्न खोज्नुभयो। एकजना पार्लियामेन्टेरियन हुनुहुन्थ्यो लीलामणि पोखरेल। लीलामणि पोखरेलले सदनमा मदन भण्डारीको अगाडि भाषण गर्नुभयो। अब लीलामणि पोखरेल पनि आफ्नो समयको बडो तेज तरार वक्ता, त्यतिखेर वक्ताको रूपमा 3-4 जनाको नाम हाइलाइट थियो। एकजना बलराम समाल भन्ने हुनुहुन्थ्यो, ल क्याम्पसमा पढ्नुहुन्थ्यो। मैले यहाँ साँचो कुरा भन्नुपर्छ, बलराम समाललाई पब्लिकली बोल्न दिनु हुँदैन, किनभने यो समय मदन भण्डारीको हो, जननेता मदन भण्डारीको। बलराम समालले बोल्यो भने माहौल आफ्नो पक्षमा पार्छन् भनेर बेचारा एउटा मगर समाल हो, उहाँ अब पछि त डिप्रेसनमा आएर मर्नु हो, होइन, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। उहाँले बोल्दा भनिन्छ कुनै प्रहरी अफिसर त्यतिखेर लौरो लिएर गएको थियो, उहाँलाई डन्डा लगाएर गिरफ्तार गरेर ल्याउने आदेश थियो। त्यो डन्डा फत्रकै झरेर उसले के भनेछ भने खुइया गरेर, यो मान्छे भनेको साँच्चै अद्वितीय महान हो, यसलाई म गिरफ्तार गर्न सक्दिनँ भनेर पञ्चायतको प्रहरीले त्यस्तो मोहित बनाउन सक्ने बलराम समालको आज काहीँ चर्चा छैन। अर्को एकदम ग्ल्यामरस वक्ता भनेको लीलामणि पोखरेल। ज्ञानप्रसाद गौतमलाई हामी सीमित मान्छेले चिन्थ्यौँ, उहाँ लीलामणिभन्दा पनि असाधारण हुनुहुन्थ्यो, होइन।
भन्न त मलाई पनि फुर्क्याइदिन्छन्, त पनि कम होइन भन्छन्, तर मैले आफूले आफ्नो प्रशंसा गर्नु हुँदैन। म त्यतिखेर अब उमेर पनि किशोर थियो। अब लीलामणि पोखरेलले एकचोटि के भन्नुभएछ भने, मदन भण्डारी भन्ने कुनै एकजना वक्ता आफूलाई भाषणबाज सम्झिन्छन् रे, मदन भण्डारी र म चुनौती दिन चाहन्छौँ, तपाईँ र म एउटै स्टेजमा बोलौँ, तपाईँभन्दा कम ताली आयो भने राजनीति छोडिदिनेछु भन्नुभएछ। उहाँले त्यतिन्जेलसम्म मदन भण्डारीलाई सुन्न पाउनु भएको रहन्छ। हेर्नुहोस् है, मदन भण्डारी पनि भर्खर सांसद भएको यो 47 सालमा उहाँले भाषण गरे। मदन भण्डारी प्रवक्ताको रूपमा सार्वजनिक हुनुभयो खुल्ला मञ्चमा, र उहाँको पहिलो सभाको उद्घोषक हुनुहुन्थ्यो कृष्ण गोपाल श्रेष्ठ।
ए
त्यो चक्का पनि छ, अहिले युट्युबमा पनि पाइन्छ त्यो भिडियो होइन, त्यहाँ धारा प्रवाह बोल्नुभएको थियो, त्यो उहाँले सुन्नुभएको रहन्छ। अहिले जस्तो युट्युबको सेवा पनि थिएन, कसैले लगेर लीलामणि पोखरेलजीलाई त्यो चक्का दिएर उहाँले सुन्नुभयो सुन्नुभयो सुन्नुभयो, अन्तिममा के भन्नुभयो अरे थाहा छ? दम त छ यो मान्छेमा भन्नुभयो अरे। दम छ भनेपछि तपाईँ यसरी कुरा मिलाएर बुझ्नुहोस्।
अनि अहिले चाहिँ कहाँ हराउनु भयो लीलामणि पोखरेलजी?
लीलामणिजीहरूको समय गयो, यो समय लीलामणि पोखरेलजीको होइन।
होइन, त्यो एमसिसी पास भए पछाडि उहाँ पनि हराउनु भयो कि?
उहाँले उहाँ चुक्नुभयो नि त। त्यहाँ उहाँले के भन्नुभएको थियो भने Millennium Challenge Corporation Indo Pacific स्टडिजसँग जोडिया छ, 1-2 दिन कुनै पनि हालतमा माओवादीले पास गर्दैन, गऱ्यो भने म राजनीति छोडिदिन्छु। अझ लेखनाथ नेउपानेले त जुत्ता हान्छौँ भन्नुभएको थियो, न लेखनाथले जुत्ता हान्नुभयो, फुलफुल लिएर जानुभयो उल्टै प्रचण्डज्यूलाई स्वागत गर्न, न लीलामणिले राजनीति छोडे। भनेपछि यस्ता बोलीको ठेगान नभएका, भाषण मात्रै गर्ने, ट्याउँ ट्याउँ बोल्ने यस्ता मान्छेलाई के महत्त्व दिनु भन्नेमा पुग्यो। र आज म यो कुरा स्वीकार्छु, एकाध मान्छे बाहेक, कुनै नयाँ आएको पात्र बाहेक सबैको सार्वजनिक राजनीतिक वक्तव्य मान्छेको लागि हाँसोको विषय बनेको छ। र अब जहाँसम्म सहकारीको विषय मैले तपाईँलाई भनिहालौँ, त्यतिखेर यो कुन गुफाबाट मदन भण्डारी भन्ने एउटा अलौकिक जीव प्रकट भएको छ रे भाषा यही। म भन्न चाहन्छु, तपाईँले जो ठाउँ ठाउँमा राखेका श्रीमतीहरू कति छन् त्यो विषयमा पनि जानकारी दिनु पर्यो, र तपाईँले कमाएका लाखौँ लाख पैसाको स्रोत के हो त्यो पनि बताइदिनु पर्यो भनेर भन्ने काङ्ग्रेसी नेता थिए। यो कुरा नभनौँ न नाम, किनभने त्यो भाषण खोजेर मैले ल्याउन सक्दिनँ यहाँ।
त्यो नाम के हो?
त्यतिखेर पत्र पत्रिकामा आएको पुनर्जागरण भन्ने माथवर दाईको पत्रिका निस्किन्थ्यो, त्यसैमा आएको न्युज पढाए हो मैले त, माथवर सिंह बस्नेतको पुनर्जागरण, जसको बारेमा जननेता मदन भण्डारीले खुल्ला मञ्चबाट आज निस्किने पुनर्जागरण साप्ताहिकमा मेरो विषयमा यस्तो टिक्का टिप्पणी गरेको थियो।
ए माथवर सिंह बस्नेतको।
त्यसको जवाफ उहाँले कसरी दिया थाहा छ? अनि दृष्टिमा चाहिँ उहाँलाई सोधियो, कमल कोइरालाजी सम्पादक हुनुहुन्थ्यो, नारायण ढकाल दाई हुनुहुन्थ्यो, अनि उहाँलाई सोधिएछ तपाईँको त 6-7वटा श्रीमती छ भनिएको छ, यो भनेको छ, ऊ भनेको छ भन्ने बित्तिकै उहाँले दिएको जवाफ यस्तो थियो। त्यतिखेर विद्या भण्डारी भनिँदैन थियो, मेरी एकमात्र श्रीमतीको नाम हो विद्या पाण्डे, उनी अखिल पाँचौँबाट राजनीति सुरु गरेर आएकी हुन्, अहिले घर आएपछि काम गर्छिन्। विद्या पाण्डे बाहेक कुनै पनि महिला मेरो श्रीमतीको रूपमा आयो भने कतिवटा आउँछन्, त्यो उहाँलाई उपहार हो भनिदिनु भएछ। एउटा कुरो एकदम करारी जवाफ दिनुभयो। दोस्रो चाहिँ लाखौँ करोडौँ भन्नुहुन्छ, म एकदम झुत्रै झाम्रै बनेर अब कोटै नलगाइकन फ्याङ्लो झोला बोकेर चप्पल घिसारेर त हिँड्न सक्दिनँ। मेरा पनि कुराहरू होलान्, कतिपय डेकोरमका कुरा होलान्, कतिपय के होला प्रोटोकलको कुरा होला। त मैले त्यो बाहेक व्यक्तिगत रूपमा धन कमाएको काहीँ छ भने एक चपेरी जमिन मैले मेरो नाउँमा जोडेको छ भने म उनीहरूको नाउँमा दर्ता गरिदिन्छु र मलाई सख्त कारवाही होस् भनेर ओपन च्यालेन्ज गर्ने त्यो नैतिक हिम्मत र साहस थियो, जुन कुरो जननेता मदन भण्डारीले उहिल्यै खण्डन गरिसक्नु भएको थियो। अब फलानालाई नै यस्तो भन्छन्।
अनि किन उठाएको त? अनि केपी ओलीलाई थाहा हुनुपर्ने हो नि त, त्यति बेला उहाँले यसको जवाफ दिइसक्नु भएको छ भन्ने कुरा। फेरि विद्यादेवी भण्डारीसँग पनि उहाँको राम्रो सम्बन्ध होइन, अब देखिहाल्नुभयो रातको 2 बजे पनि होइन उहाँहरूको मिलेमतोमा संसद विघटन भएको।
यस्तो संसद यस्तो हो, संसद विघटन त एउटा आवश्यकता थियो त्यतिखेर।
केपी ओलीलाई अध्यक्ष पदमा जिताउन पनि त विद्यादेवी भण्डारीले महत्त्वपूर्ण रोल खेल्नु भएको हो होइन। केपी ओलीलाई अध्यक्षमा जिताउन पनि त विद्या भण्डारीले महत्त्वपूर्ण रोल खेल्नु भएको हो। विद्या भण्डारीलाई राष्ट्रपति बनाउन पनि केपी ओलीले महत्त्वपूर्ण रोल खेल्नु भएको हो। अनि उहाँकै मुखको सामुन्ने मदन भण्डारीलाई डिफेम गर्नुको कारण चाहिँ के हो?
अब म यो अनुमान गर्दिनँ कि मदन भण्डारी पनि कुनै त्यस्तो दुधले धोएका अलौकिक दिव्य मानव हुनुहुन्न थियो, हामी जस्तै हो। फर the time being उहाँ चाँडै धरतीबाट विदाई भएर भगवान्को प्यारो हुनुभयो, उहाँ एउटा सितारा बनेर चम्किनुभयो। म पनि कम होइन, उहाँलाई आरोप मलाई पनि लगाउँछन् उहाँलाई पनि लगाउँछन् भन्न खोजेको होइन होला उहाँले, अथवा त्यो भन्न खोज्नुभयो कि के हो मलाई थाहा छैन। तर कुरा चाहिँ के हो भने हामी इन्टेन्सनमा पस्न सक्दैनौँ। यो कुरो असान्दर्भिक भइसकेको थियो, अहिले कसैले चर्चा पनि गरेका छैनन्। मदन भण्डारी जननेताको विषयमा कसैले नकारात्मक टिप्पणी पनि गर्दैनन्।
र यो बेलाको बोली ठहरिँदैन र उहाँले नभनेको भए हुन्थ्यो। अब सम्माननीय प्रधानमन्त्रीज्यूले स्टेजबाट यो कुरा भन्नुभयो जुन कुरो अप्रमाणित भइसकेको छ। जसरी अहिले तपाईँले अस्ति पनि मैले इन्टरभ्यू भनेको थिएँ, पुण्यजी तपाईँलाई त जाँड खाएर आउने जडाया भन्छन् नि भनेर जसरी सोध्नुहुन्न तपाईँले भन्छन् कतिपयले, तर त्यो तपाईँ किन सोध्नुहुन्न भने म कहिल्यै पिउँदिनँ भन्ने कुरो तपाईँलाई थाहा भएको हुनाले सोध्नुहुन्न।
भनेपछि केपी के
त्यसै गरी जुन कुरो मिथ्या हो, 100% कपोलकल्पित हो, त्यस्तो विषय त्यो पनि नेपाली राजनीतिको महानतम नेताको नाममा जोडेर भनेकोमा अलिकति कतिपयले मन खुम्चाएका छन्।
विद्या देवी भण्डारी र केपी ओलीको सहमतिमै उहाँ सक्रिय राजनीतिमा आउनु लाग्नु भएको हो भन्ने अड्कल काट्थे, कतिपयले यही विश्लेषण गरिरहेका छन्। तर विद्यादेवी भण्डारीकै फेसको अगाडि मदन भण्डारीलाई डिफेम गर्ने प्रयास पछाडि चाहिँ यो होइन पनि भन्छन् क्या, के हो सर यो आन्तरिक कुरो अलिक बुझ्दै बुझ्दैन कि?
यस्तो हो। अब यसलाई यसरी हेरौँ न, अब कतिपय इतिहासका यस्ता मिथ्याङ्कहरू जसको विषयमा पुष्टि गर्ने कुनै आधार छैन। अस्ति पनि मैले भने हुँदा हुँदा कुन दिन मदन भण्डारीको बदनाम गर्न सूर्यबहादुर सेन भन्ने एकजना अञ्चलाधीश थिए, त्यहाँ किशोर नेपाल भन्ने पत्रकार पुगेछन्। कमरेड सागरको भेषमा भूमिगत कालमा मदन भण्डारी यसो भत्ता सत्ता लिन त्यहाँ पुगेछन्। फेरि यहाँ त एआईको जमाना छ, काटिदिन्छन्, के गर्छन्, आदि अर्ध भिडियो हाल्छन्, मलाई नै दोष लगाइदिन्छन्। अनि टक्क अञ्चलाधीश महोदयले उहाँलाई एउटा वेटिङ रुममा राख्नुभयो र पछि बौद्धल आएपछि किशोर नेपालले सोधे त्यो के मदन भण्डारी नै थिए भन्दा पक्का पनि हो, उहाँलाई अलिकति सहयोग गर्थ्यौँ, हामी दरबारले कम्युनिस्टहरूलाई अलिकति प्रोटेक्सन गर्ने नीति थियो भनेर उहाँले भन्नुभयो भनेर किशोर नेपालले लेखे। यही कुरो भोलि हाइलाइट गरिदिन सक्छन् कतिपयले। भन्नाले यो निचतम काम गर्नु हुँदैन। र तपाईँले भन्नुभयो हो, तपाईँको अहिलेको प्रश्नमा दम छ। कतिपयले कन्सपिरेसी थ्योरी अन्तर्गत प्लान बीको रूपमा नयाँ कसैले उहाँलाई चुनौती दिन नसकोस् र पार्टीभित्रको कन्ट्राडिक्सनहरूलाई पनि एक झड्कामा समाप्त गर्नको निम्ति उहाँले नयाँ चाल चल्नुभयो। विद्या भण्डारीज्यू उहाँकै रिजर्भ फोर्स हो, उहाँकै ट्रेकमा यो गरिएको हो भनेर जसले भने त्यो कन्सपिरेसी थ्योरीमा विश्वास गर्नेहरूले बेनिफिट आउट अफ डाउट अनावश्यक रूपमा लिएका हुन्। तर यो कुरो के हो भने विद्यादेवी भण्डारीज्यू सेतो पार्टीको न्युजमा कसैले पनि खण्डन गरेको छैन। विद्यादेवी भण्डारीज्यू सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न जानुभयो, उहाँले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्नुभयो, यसको मतलब उहाँले बुझिहाल्नुभयो उहाँ पार्टीको वरिष्ठ उपाध्यक्ष हुन त जान थाल्नु भएको थिएन भन्ने बित्तिकै अनि यतापट्टि ईश्वर पोखरेलज्यूले भाषण गर्नुभयो र त्यहाँ अलिकति एक खालको मनोमालिन्य जस्तो भयो र विद्या भण्डारीज्यू फर्किन खोजेको हो भने उहाँ पार्टीको कार्यकारी प्रमुखकै रूपमा फर्किन खोजेको र मलाई जहाँसम्म लाग्छ अब एउटा स्थिति पैदा हुन्छ। किनभने सम्माननीय प्रधानमन्त्रीज्यूले एक कार्यकाल म फेरि अध्यक्ष हुन्छु, अहिले मेरो विकल्प छैन भनेर भनिरहनु भएको छ। उहाँले उदाहरण पनि दिनुभएको छ, 2046 सालपछि प्रचण्ड लगातार पार्टीमा महामन्त्री छन्, कम्युनिस्ट पार्टी यसै गरी चल्छ, रोहित त अझ 34 सालदेखि छन्, मोहन विक्रम 28 सालदेखि महामन्त्री छन् होइन। भने म चाहिँ के 10 वर्ष मैले 15 वर्ष चलाउनु हुँदैन, चिनमा पनि अनन्तकालसम्म सी जिनपिङको हातमा नेतृत्व आयो भनेर उहाँले भनिरहनु भएको छ। यसको मतलब अब
अब यसको मतलब अब विद्या भण्डारीको हालत पनि भीम रावल र माधव नेपालको जस्तै हुन्छ हो।
होइन, यस्तो विद्यादेवी भण्डारीज्यूलाई नभए सहमतिले नै अब सक्सेसरको रूपमा अगाडि सार्नुहुन्छ कि एउटा कुरो न। अब यस्तो हो, यो कल्पना गर्नु सर, कम्युनिस्ट पार्टीमा ल विद्यादेवी भण्डारीज्यूले चुनावै उठ्नुभयो भने पनि जसले जित्छ त्यसले अध्यक्षता गर्ला पार्टीभित्र।
अनि केपी ओलीले सक्सेसर
अब त्यसको लागि दुईवटा कुरा हो, फेरि पार्टी सदस्यता उहाँको कहाँ छ, उहाँको सिफारिस गरिएको पार्टी नवीकरण भएको आधिकारिक सूचना कतिको छ हामीलाई, हामी पनि त अपडेट हुनु पऱ्यो नि।
नवीकरण भइसक्यो अरे त।
मैले चाहिँ यो बुझ्दैछु। दोस्रो कुरो भनेको पार्टी सदस्यता केन्द्रले सिफारिस गर्ने हो कि जिल्ला कमिटीले हो उहाँको हकमा? उहाँ त पार्टीको पनि तपाईँको सेन्ट्रल कमिटीको उपाध्यक्ष भइसक्यो, त्यस कारणले गर्दाखेरि उहाँको पार्टी सदस्यता होल्ड गरिएको छ भनेर भन्छन्। अब बहुदलीय जनवादको मर्म भावना स्पिरिट अनुसार पनि बहुलवादी प्रतिस्पर्धा पार्टीभित्र पनि हुन्छ, बाहिर पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हर कसैले महाधिवेशन प्रतिनिधिले अध्यक्षमा उठ्ने उम्मेदवारी दिने घोषणा गर्न सक्छ। तर मलाई जहाँसम्म लाग्छ अहिले जुन खालको हड्कम मचिएको छ, हङ्गामा भएको छ, त्यतातिर नजाउँ होइन। कुरा यति हो कि केही न केही भएको छ। स्पेनको म्याड्रिडमा गएर पनि सम्माननीय प्रधानमन्त्री चुप बस्नु भएको छैन।
हस्, thank you very much Punya sir.
र धेरै धेरै धन्यवाद। अब अर्को कुरो मैले तपाईँलाई गर्नु छ कि जस्तो अहिले मेयर साहबको प्रसङ्ग आयो,
कुन मेयर? बालेन शाह?
नागार्जुनको, नागार्जुन बिहान मलाई एउटा साथीको फोन आयो, मान्छेहरू आधा न्युज पढेर कति छिटो हतारिन्छन्।
ए बालेन शाह के?
पुण्यजी थाहा पाउनुभयो, म टिकटक लाइभ बस्छु, तपाईँलाई थाहा छ। मोहन बस्नेत पक्राउ पर्ने भयो नि, हो कि परे? मोहन बस्नेत त जाने भयो भने। अनि मैले भने यति छिटो त मुद्दा टुङ्गो लाग्नु नपर्ने, कहाँ मन्त्री भए मान्छे अब अहिले तत्काल फाइल त अगाडि बढायो, ए तपाईँ कहाँ हुनुहुन्छ एकचोटि अपडेट गर्नु भन्नुभयो। अब मेरो पालो लाइभ साहेब काटेर पनि यसो हेरेको त मोहन बस्नेत त मोहन बस्नेत, तर नागार्जुन नगरपालिकाको मोहन बस्नेत 8 वर्ष जेल सजायमा पर्नुभयो भन्ने समाचार आयो। अब अर्को मोहन बस्नेत पनि लाइनमा हुनुहुन्छ, क्युमा हुनुहुन्छ भन्ने सुनिन्छ हामीले, होइन? के के हो अब भोलि के छ त्यो त अब अदालतमा, विशेष अदालतमा मुद्दा पेस भइसकेपछि तथ्य र प्रमाणको आधारमा अगाडि बढ्ला। र यति भनौँ कि हर्क साम्पाङज्यू हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर ढुङ्गा बोकिरहनु भएको छ, जनताको निम्ति काम गर्नुहुन्छ। अर्का चाहिँ कोही भने महलमा जहाजमा सरर भयो, कोही भने पसिना तरर, तर त्यही तरर पसिना झार्ने मेयर साहबको पनि खुनखुत्रो गर्छन् फेरि हर्क साम्पाङज्यूको। यो चाहिँ नहोस् भन्न चाहन्छु म।
ल हस्, thank you.
Thank you so much.